नमस्कार, आज म तपाईहरु धेरैजनाको फेसबुकलाई क्यान्सर नलागोस् भनेर बेलैमा बचाउन अनि सतर्क गर्न आएको। बुझ्नुभयो? यदि नबुझ्नु भएको भए पुरा भिडियो सुन्नुहोस् अनि बल्ल बुझ्नुहुनेछ। अहिले भारत र पाकिस्तान बीच मिसाइल हानाहान भइरहेको छ अनि यही विषयलाई लिएर हामी नेपालीहरूले विभिन्न जानकारी राख्दै फेसबुकमा पोस्ट, फोटो अनि भिडियोहरू अपलोड गरिरहेका हुन्छौँ। तर तपाईहरु कतिजनालाई थाहा नहोला, यही र यस्तै पोस्टहरूले गर्दा तपाईको फेसबुक आइडी वा पेजमा क्यान्सर लाग्न सक्छ। अब कसरी त त्यो हेरौँ। केही समय अगाडि श्रीलङ्का र बङ्गलादेशमा त्यहाँका जनताहरूले विद्रोह गरेर नेता लखेटे अनि त्यो खबरलाई लिएर पोस्ट गर्ने धेरै नेपालीको फेसबुकहरू कारबाहीमा पर्यो। यस्तै सन् 2023 को अक्टोबर 7 मा इजरायलमा हमासले आक्रमण गर्यो र त्यो खबरलाई लिएर पोस्ट गर्ने धेरै नेपालीको फेसबुक आइडी पनि कारबाहीमा पर्यो। भन्नुको अर्थ जब जब यस्ता अन्तर्राष्ट्रिय ठूला ठूला घटनाहरू हुन्छ त्यहाँ इन्फर्मेसन भन्दा पनि मिसइन्फर्मेसन यानि कि अफवाह, गलत सूचना धेरै फैलिएको हुन्छ। जस्तो अहिले पाकिस्तान र भारतबीच चलिरहेको तनावलाई लिएर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भिडियो, फोटो र पोस्टहरू आइरहेको हुन्छ, तर ती पोस्टहरू धेरै जस्तो फेक, एआई जेनेरेटेड कि त पुरानो युद्धको बेलाको आइरहेको हुन्छ। यतिसम्म कि अहिले कतिपय प्रतिष्ठित भारतीय मिडियाले सम्म मिसइन्फर्मेसन फैलाइरहेको भन्दै अन्तर्राष्ट्रिय रूपमै आलोचना सुरु भइरहेको छ। अब यस्तो समयमा फेसबुक जस्तो ठुलो कम्पनीहरूले के गर्छ भने आफ्नो पुरा सिस्टमभित्र फ्याक्ट चेकर नामक एआईलाई सक्रिय बनाइदिन्छ। यो भनेको के हो भने मानौ तपाईँले कतै भेटेर वा देखेर एउटा फोटो हाल्नुभयो जसमा भनिएको छ कि पाकिस्तानको हमलाले भारतको फलाना ठाउँ ध्वस्त भयो वा भारतको हमलाले पाकिस्तानको यो ठाउँ ध्वस्त भयो। अब फेसबुकको ब्याकएन्डमा चलिरहेको फ्याक्ट चेकर एआईले यो टपिकमा आएको सबै फोटो, भिडियो, टेक्स्ट सबैलाई मजाले स्क्यान गरिरहेको हुन्छ र मानौ यदि तपाईँले हालेको फोटो, भिडियो वा टेक्स्ट त्यो ठाउँको वा त्यो विषयको होइन रहेछ भने वा त्यो सामग्री पुरानै अर्कै युद्धको रहेछ वा एआईबाट बनाएको रहेछ भने अनि तपाईँको पोस्ट एआईको नजरमा फेक इन्फर्मेसन फैलाएको क्याटेगोरीमा आउँछ र तपाईँको आइडी वा पेजलाई हरियोबाट पहेँलो बनाइदिन्छ, जुन भनेको एक वर्षसम्मको लागि तपाईँको आइडीलाई क्यान्सर लागेको बराबर हो। अझ तपाईँको फेसबुक मोनिटाइज छ वा भविष्यमा गर्ने योजनामा हुनुहुन्छ भने त झनै यो तपाईँको लागि धेरै नै हानिकारक हुन्छ। यो सँगै तपाईँले गर्नुभएको पोस्ट दुई चार जना, दुई चार सय वा दुई चार लाख जतिले हेरे पनि यदि तपाईँले अरूको भरमा भेरिफाई नगरिकन यस्तो गलत सूचनाहरू पोस्ट गर्नुभयो भने तपाईँको कारणले गर्दा तपाईँको दैनिक पोस्ट हेर्नेहरूलाई गलत सूचना पुग्छ, उनीहरूको मनोभावनामा असर पुग्न सक्छ र पछि उनीहरूलाई थाहा भयो कि तपाईँले गर्नुभएको त्यो पोस्ट त अफेक रहेछ अनि त्यसपछि उनीहरूको नजरमा तपाईँप्रतिको विश्वास सधैँको लागि गुम्न जान्छ। त्यसैले गर्दा यस्तो संवेदनशील विषयहरूमा पोस्ट गर्नु अगाडि एकपटक तपाईँले देखेको त्यो कुरा सत्य हो कि होइन भनेर क्रस भेरिफाई गर्ने कोसिस अवश्य गर्नुहोला। र अझ महत्त्वपूर्ण कुरा, खास गरी अहिलेको समयमा भारतीय मिडियाको मात्रै भर परेर यो दुईवटा देशको तनावको विषयलाई लिएर कुनै पनि पोस्ट गर्दै नगर्नुहोस्। एकपटक भारतीय मिडियाले भनेको कुरा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पुष्टि गरेको छ कि छैन भनेर अवश्य क्रस चेक गर्नुहोला। यदि तपाईँलाई अङ्ग्रेजी आउँदैन भने पनि गुगलमा गएर च्याट जिपिटी, डिपसिक जस्ता एआईहरूलाई सोध्नुहोस् के यो कुरा सत्य हो, यो बारेमा प्रतिष्ठित अनलाइन समाचारहरूले अथवा अन्तर्राष्ट्रिय समाचारले के भनेको छ, सबै चेक गरेर क्रस भेरिफाई गरेर मलाई निष्कर्षमा भन त भनेर तपाईँले यति उसलाई भन्नुभयो र त्यो पोस्टको विषयमा लिङ्क या तपाईँले टेक्स्टहरू राखिदिनु भयो भने एआईले 2 मिनटभित्र सरर लाएर चाहिँ तपाईँले भनेको कुरा अथवा तपाईँले देखेको कुरा सत्य हो कि होइन, त्यसको विषयमा अन्तर्राष्ट्रिय समाचार माध्यमले के भन्छ र विवाद के हो, सबै कुरा उसले भेरिफाई गरेर भनिदिन्छ। र यस्ता एआईहरूलाई तपाईँले अङ्ग्रेजीमा, रोमनमा, नेपालीमा जुनसुकै भाषामा पनि मजाले सोध्न सक्नुहुन्छ। तपाईँले जुन भाषामा सोध्नुभयो त्यही भाषामा उसले उत्तर दिन्छ र उत्तर अर्को भाषामा आयो भने तल लेख्नु होला, मलाई यो भाषामा उत्तर दिए भन्यो भने उसले त्यही भाषामा उत्तर दिइहाल्छ। त्यसैले समग्रमा आज यति चाहिँ भन्छु, यदि तपाईँलाई आफ्नो विश्वास समाजमा बनाइराख्नु छ र आफ्नो फेसबुक आइडीलाई जोगाइराख्नु छ भने यस्ता अन्तर्राष्ट्रिय विषयहरूलाई लिएर पोस्ट गर्नुभन्दा अगाडि एकपटक अवश्य क्रस भेरिफाई गर्ने बानी बसाल्नु होला। नत्र पछि फलानुले हालेको थियो अनि मैले पनि हालेको त नि भनेको भरमा सुख पाइँदैन, तपाईँ फेसबुक कारबाहीमा पक्कै पर्नुहुनेछ। अब हेरौँ श्रीलङ्का, बङ्गलादेश वा हमास इजरायलको घटनालाई लिएर कसरी नेपालीहरूको फेसबुकमा समस्या आयो त भन्ने बारे। यसमा चाहिँ भइदियो के भने जस्तै हालसालै बङ्गलादेशमा तत्कालीन प्रधानमन्त्री हसिना शेखको निवासमा छिरेर त्यहाँका जनताले लुटपाट मचायो अनि त्यो फोटोहरू नेपालमा एकदमै भाइरल बन्यो। त्यसपछि धेरैले त्यस्तो फोटोहरूलाई कपी गर्दै अरूको ठाउँबाट डाउनलोड गर्दै हाल्न थाले, तर त्यहाँ के रहेछ भने त्यो फोटोहरूमध्ये कुनै कुनै फोटो चाहिँ पहिले श्रीलङ्काको रहेछ अनि जुन हेर्दाखेरि उस्तै देखिन्थ्यो, हामीलाई त थाहा हुँदैन थियो। त्यसपछि फेसबुकको एआईले पत्ता लगायो कि यो फोटो त बङ्गलादेशको होइन, त्यतिखेरको श्रीलङ्काको। अनि त्यसपछि त्यस्तो फोटो हाल्ने सबै फेसबुकलाई ड्याम कि ड्याम फेक इन्फर्मेसन भन्दै पहेँलो बनाउँदै गयो। अब हमास र इजरायलमा पनि यस्तै भइदियो। यसमा त मैले खुद दुई चारवटा आइडी हेरेको पनि छु कि व्यङ्ग्य गरेर हमासलाई राम्रो भनेकै भरमा आइडीहरू उडेको देखेको छु, आइडीहरू पहेँलो भएको देखेको।
छु अथवा पेज इस्यु, येलो इस्यु आएको देखेको छु। यदि यो कुरा मेरो तपाईँलाई विश्वास लाग्दैन भने तपाईँले अहिले पनि तपाईँको फेसबुक आइडीमा कुनै हिसाबले चाहिँ हमासलाई को तारिफ गर्नुहोस् तपाईँको आइडीमा, अनि 2-4 घन्टापछि के हुन्छ त्यहाँबाट देखिहाल्नुहुनेछ। अब कुरा गरौँ फेसबुकको एआईलाई कसरी थाहा हुन्छ कि यो कुरा सत्य हो कि झुटो हो भन्ने कुरा, अथवा फेसबुकको एआईले केलाई आधार मानेर चाहिँ फ्याक्ट चेक गर्छ भन्ने कुरा। यसमा चाहिँ फेसबुकको अल्गोरिदमले के गर्छ भने स्वतन्त्र फ्याक्ट चेकर संस्थाहरूलाई मुख्य सोर्सहरू मान्ने गर्छ। यो भनेको के हो भने विश्वभरि नै हरेक देशमा एउटा यस्तो वेबसाइट हुन्छ, संस्था हुन्छ, उनीहरूको काम भनेको चाहिँ बाहिर आएका यस्ता हल्लाहरू कतिको सत्य हो कतिको फेक हो भनेर जाँच गर्ने, स्वतन्त्र हिसाबले कसैको दबाबमा नपरी यस्ता संस्थाहरूलाई चाहिँ विश्वभरि मान्यता दिएको हुन्छ अथवा वेबसाइटहरूलाई मान्यता दिएको हुन्छ। त्यस्ता वेबसाइटहरूलाई फेसबुकको एआईले मुख्य प्राथमिकता दिन्छ भने दोस्रो भनेको अन्तर्राष्ट्रिय रूपमा त्यही पनि एकदमै चलेको हैन प्रतिष्ठा भएको मिडियाहरूलाई सोर्स मान्ने गर्छ। र अब हेरौँ चेकिङमा, यस्तो चेकिङमा फेसबुकको चेकिङमा कारबाहीमा पर्यो भने के हुन्छ त भन्ने विषयमा यसको सिधा उत्तर के हो भने यदि तपाईँको आइडी यस्तो कारबाहीमा पर्यो भने फेसबुकको सिस्टमले तपाईँको आइडीलाई 1 वर्षसम्म रिच फुल्ली डाउन गराइदिन्छ, तपाईँको आइडी येलो हुन्छ, मोनिटाइज भए उडाइदिन्छ, अनि भविष्यमा पनि तपाईँको आइडीलाई हेर्ने फेसबुकको एआईको नजर अलिक कमजोर हुन्छ या फरक हुन्छ। अब अन्त्यमा एउटा कुरा आउन सक्छ कि नेपालीहरूको मात्रै फेसबुक बिग्रिने हो, अरूको बिग्रिँदैन भन्ने कुरा। यसमा चाहिँ म मेरो कन्टेन्ट नेपालीको लागि भएर मैले नेपाली भनेको, जुनसुकै देशको भए पनि, जुनसुकै फेसबुक देशको फेसबुक युजर भए पनि यसरी यदि कुनै पनि कुरा गलत सूचना पोस्ट गर्छ र त्यो कुरा फेसबुकको एआई चेकरले भेटायो भने जुनसुकै देशको नागरिक भए पनि त्यो फेसबुक आइडीलाई चाहिँ डाउन गराइदिन्छ या चाहिँ येलो गराइदिन्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने यस्ता कुराहरूलाई पोस्ट गर्नुभन्दा अगाडि एकपटक तपाईँले क्रस चेक गर्नुहोला। मैले अघि नै भने तपाईँलाई अङ्ग्रेजी आउँदैन भने च्याट जिपिटी, डिपसिक जस्ता धेरै एआई टुल्सहरू छ जसले चाहिँ तपाईँको भाषामा यो कुरा सत्य हो कि होइन भनेर विश्वभरि भएका सबै कुराहरूलाई खोजेर उसले निचोड निकालिदिन्छ। यो तरिकाले टेक्नोलोजी युज गर्न सक्नुहुन्छ र फेक कुरा नफैलाउँ। यसले तपाईँको फेसबुक मात्रै होइन, तपाईँको करियर पनि ड्यामेज हुन्छ, तपाईँप्रति हेर्ने मान्छेको नजर पनि गलत हुन्छ र यस्ता यस्तै फेक कुराहरूले गर्दा कति समय त कानुनी समस्यामा पनि भोग्नुपर्ने हुन्छ। त्यसकारणले हतार ब्रेकिङ दिने, मैले छिटो दिने भन्ने हतारोमा गलत सूचना नदिउँ। आजको मेरो भनाइ यही थियो। तपाईँलाई कस्तो लाग्यो विचार गर्नुहोला, कमेन्ट गर्नुहोला र यदि मैले भनेको कुरा तपाईँलाई विश्वास लाग्दैन, यसले हावा बोल्यो भने जस्तो लाग्छ भने तपाईँले पोस्ट गरेर हेर्नुहोस्, अनि त्यहाँबाट अहिले नआउला, तपाईँले पोस्ट गरेको एक दिनमा नहोला, तर एक हप्ता, दुई हप्ता, एक महिना, दुई महिनापछि पनि फेसबुक एआईले भेट्यो भने चट, अनि त्यसपछि आएर मलाई भन्नु होला। किनभने मैले यस्ता धेरै आइडीहरू देखिसकेको छु, नाम चलेका चलेका व्यक्तिहरूको यस्तो आइडी उडेको छ जसको समाधान मैले गरिदिएको छु। त्यस कारणले आज यो भारतको घटनामा अथवा पाकिस्तानको घटनामा पनि धेरैले त्यसरी पोस्ट गरिरहेको देखेँ, त्यही भएर मैले समग्रमा यति भनिदिएको मात्रै हो है त।